नमस्कार मित्रहरू, जताततै कोरोनाको भय छ। हाम्रा आफन्तीहरू, आफ्ना घरका सदस्यहरू मरिरहेको अवस्था छ। हाम्रा देशमा अक्सिजन नपाएर अस्पतालको बाहिरै मर्न, छटपटाएर मर्न परिरहेको छ। एम्बुलेन्समै अक्सिजन नपाएर मर्न परिरहेको अवस्था छ। यति भयावह अवस्था आयो। अघिल्लो वर्षको कोरोनाले नेपाललाई अलिअलि दखल पुर्याए पनि हाम्रा सरकारमा, हाम्रा मानिस जनतामा यो चेत खुलेन कि यो भयानक रोग, महामारी रोग फेरि फर्की फर्की आउनेछ र हामीले यसलाई सावधानीपूर्वक सामना गर्नुपर्नेछ भन्ने कुरो हामीलाई चेत नआएकै कारणले, त्यसको बन्दोबस्त नगरेकै कारणले ठूलो क्षति भोग्न परिरहेको छ। क्षति त भोग्न पर्ने नै थियो, तर त्यो क्षतिलाई न्यून गर्न सकिन्थ्यो। कमसेकम उपचार पाउने अधिकार सम्पूर्ण जनताको थियो, त्यो नपाइकन, अस्पतालका बिस्तराहरू नपाइकन, अक्सिजनहरू नपाइकन मर्न परिरहेको अवस्था नआउन सक्थ्यो। हुन त एक्कासी अमेरिकामा यो कोरोनाले आक्रमण गर्दाखेरि पनि यहाँको यस्तो सर्वसम्पन्न देशले पनि थेग्न सकेको थिएन, तर त्यो अगावै त्यतिखेर नेपालमा त्यस्तो थिएन। आज यहाँकै जस्तो हालत त्यहाँ भइरहेको छ। संसारमा छरिएर विदेशमा रहेका नेपालीका आफ्ना जनहरू नेपालमा छन्, सबै आतंकित छन्। हुन त यहाँ पनि निमिठान्न त कहाँ भएको छ र, तर त्यहाँको अवस्था हेर्दा दयनीय, साह्रै दुखदायी छ। यो कुरो सबैले मनन गरेको कुरा हो। हिजो हामीले लापरवाही गर्दाखेरि हाम्रै घरका सदस्यहरू, आफन्तहरूलाई गुमाउनु पुग्यो। यी कुराहरू हामीले के कुरा बुझेनौँ भने रोग लाग्नुभन्दा अगाडि सावधानी अपनाउन जरुरी छ भन्ने कुरा बुझ्न सकेनौँ। त्यही भएर एउटा कहावत छ, इङ्ग्लिसमा भन्छ, precaution is better than cure भन्छ। उपचारभन्दा प्रिकसन, सावधानी गर्नु नै त्यो अवस्था नजानु हो। त्यसा यी कुराहरू चाहिँ नि गर्न सकेनौँ। फेरि पनि यो महामारी भनेको कस्तो भने भगवानले पनि भन्नुहुन्छ रे, आगो, पानी, हुरीबतास र महामारीमा मैले तिमीलाई बचाउन सक्दिनँ, यो तिमी आफै व्यवस्था गर, आफ्नो सुरक्षा आफै गर भनेर भगवानले समेत हात छोडिदिने चिज हो यो महामारी भन्ने कुरा। हामी नेताको पछि लागेर रक्षा गर्लान् कि भनेर सोचिरहेछौँ, सरकारको पछि लागिरहेछौँ। कृपया तपाईँ हामीले उसको पछाडि लाग्नुभन्दा पनि आफू कसरी सावधानी हुने, यो रोग लाग्न नदिने, कसरी बच्ने भन्ने कुरा अपनाउन अत्यन्त जरुरी छ। म एउटा आयुर्वेद विज्ञानको विद्यार्थी भएको नाताले पनि मैले केही साथीहरूलाई सजेसन गरेका थिएँ, यसरी बस्नुहोस्, यसरी लाइफस्टाइल यसरी गर्नुहोस् भन्दाखेरि उहाँलाई यो कोरोना लागेर पनि मुक्ति पाउन सफल हुनुभएका केही साथीहरूको मैले अनुभव पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। यसको उपाय भनेको के हो भने हरेक मान्छेले मसित कोरोना छ, मसित रोग छ, मैले उसलाई सार्दैछु भनेर सोच्नुभयो भने तपाईँ आफूले प्रिकसन गर्नुहुन्छ, मास्क लगाउनुहुन्छ, अरूसँग नजिक जानुहुन्न। विश्व स्वास्थ्य सङ्गठनले पनि त रेगुलेसन गराएको छ, तपाईँ मास्क लगाएर मात्र जानुहोस्, सेनिटाइज प्रयोग गर्नुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस् भनेर उनीहरूले भनेका कुराहरूलाई हामीले व्यवस्था गऱ्यौँ। यो भाइरस भनेको नाक मुखबाट भित्र इन्ट्री गरिसकेपछि यसले एफेक्ट गर्ने कुरा हो। हुन त मान्छे स्वयंमा ब्याक्टेरिया र भाइरस स्वयंमा छ, तर ती मित्र ब्याक्टेरिया भाइरसले हामीलाई बचाइरहेको छ। बाहिरबाट सङ्क्रमित ब्याक्टेरिया भाइरस आएर भित्र इन्ट्री गरिसकेपछि हाम्रा प्रतिरोधमा उम्मिएका ब्याक्टेरिया भाइरसहरूलाई आक्रमण गरेर उनीहरूलाई जितेर हामीलाई कोल्याप्स गर्ने हो। हामीले त्यसै कारणले यो बुझ्नु जरुरी छ कि हामी बाहिरबाट आयातित ब्याक्टेरिया भाइरसहरूलाई परास्त गर्नको लागि हाम्रो इम्युन पावर चाहिँ बढाउनु जरुरी छ। भित्र इन्ट्री गरिसकेपछि इम्युन पावर बढाउने कुरा सोच्नुभन्दा पनि अगाडि बाहिरको भाइरस, दूषित भाइरस र ब्याक्टेरियालाई कसरी इन्ट्री गर्न नदिने भन्ने कुरा प्रिकसन गर्न जरुरी छ। त्यसै कारणले मास्क, मास्क, मास्क नै हो। मास्क लाएर मात्रै तपाईँ बजारमा जानुहोस्, मास्क लाएर मात्रै हस्पिटल जानुहोस्, मास्क लाएर अर्को मान्छेसित भेट्नुहोस्। कोही सङ्क्रमित छ भने पनि उसँग नजिक डिस्टेन्स मेन्टेन गरेर मात्रै कुरा गर्नुहोस्, धेरै प्रिकसन गरेर मात्रै सेवा गर्नुहोस्। त्यस कारणले हाम्रो कुनै उपाय छैन यो कोरोनाबाट बच्नलाई। तपाईँले यी कुराहरू म्यान्डेटको रूपमा चाहिँ नि लिनुहोस्, मास्क, मास्क, मास्क र सेनिटाइज अनि डिस्टेन्स, यति मात्रै मेन्टेन गर्नुभयो भने अर्कोबाट तपाईँलाई कोरोना सर्छ। रोग भयानक हो, भयानक त हो, तर लागेका जति मान्छे मर्दैनन्। यो कुरो पनि ढुक्क हुनुहोस्, तपाईँ आत्तिनु पर्ने जरुरी पनि छैन। 100मा लाग्यो भने 1% देखि 2%, अमेरिकामा पनि अहिले तपाईँको 2% रोग लागेका, कोरोना लागेका मान्छे 2% मान्छे पनि मरेका छैनन्। पर्सेन्टेजको हिसाबले न्यूनतम होला, तर जसलाई परेको छ नि त्यसलाई 100% हो नि। जसको घरमा कोरोना लाएर बित्न परेको छ, असहयमा बित्न परेको छ, उमेर हुँदाहुँदै बित्न परिरहेको छ, उसको लागि त 100% हो। त्यसै कारणले यो 100% आफ्नो परिवारमा नपरोस्। तथ्याङ्कले 1-2% भनेर के हुन्छ, तर घरमा पर्यो भने त आफ्नो लागि त 100% हो नि त। त्यही भएर प्रिकसन गर्नु जरुरी छ। तर हामीले के छ भने हामी एकदम पुरातन हिसाबमा हामी नेपालीहरू प्रायः सबै डाक्टर बनिरहेका छौँ। यस्तो भयो भने यो खानुहोस् भनेर जुनसुकै गर्न परेको मान्छेले पनि तपाईँले जडीबुटीका औषधि सबैले बताइदिन्छ, तर त्यसमा के हो कसो हो भन्ने कुरो कसैलाई ज्ञान नभइकन पनि सबै डाक्टर बनिरहेका छौँ हामी। हाम्रा आमा बुवाहरू पनि त्यस्तै गरेर बाँच्नु भएको थियो। जतिखेर हस्पिटल थिएन त्यतिखेर हामी जन्म्यौँ, हाम्रा बुवाले त्यही चाहिने जडीबुटी थिचेर त हामीलाई ठुलो बनाउनु भयो, त्यहाँ त्यतिखेर भएका रोगहरूलाई बचाएर अगाडि लैजानु भयो। त्यस कारणले पनि अब हामी त्यो हिसाबमा पनि छौँ कि सबै डाक्टर बनिरहेका हुन्छौँ। तर अब त्यस्तो अवस्था छैन, रोगहरू फरक छन्, हाम्रा खानपिनहरू चाहिँ बदले, इन्भाइरोमेन्ट बदल्यो, सबै कुरा बदलिसकेको छ अहिलेको अवस्थामा। त्यसैले हामीले यो जुन कोरोना छ एक किसिमको भाइरल ज्वरो, भाइरल रुगाखोकीको रूपमा जुन सम्झिरहेका छौँ, त्यस्तै भएर धेरै मान्छेहरू त्यही रुगाखोकीकै उसमा अलिक कडा रहेछ, अलि ज्यान दुख्यो यताउति भनेर पनि गइरहेको अवस्था पनि छ। र तिनीहरूलाई भन्दाखेरि यो त्यस्तो महामारी होइन, साधारण हो भनेर उही हाम्रा प्रधानमन्त्रीले भने जस्तो हाच्छिउँ गरेर उडाइदिने कुराहरू पनि जसलाई परेको छैन त्यो मान्छेले त्यसरी उडाइदिइरहेका छन्। हुन पनि बचिरहेका पनि छन् कोरोना लाएर पनि। त्यो हल्का किसिमको कोरोना भाइरसले समात्यो भने त्यो त्यसरी जान्छ पनि। अब अर्को कुरो के हो भने कुनै पनि रोगले हामीलाई आक्रमण गर्नुभन्दा अगाडि हाम्रो इम्युन पावरले कति थेग्न सक्छ भन्ने कुरा, हाम्रा ब्याक्टेरिया भाइरस हामीभित्र भएका चिजहरू कति बलिया छन्, त्यो बलिया छैनन् भने हामीले चाहिँ नि बाहिरको ब्याक्टेरियालाई थाम्न सक्दैन र हामी बिरामी हुन्छौँ। त्यसै कारणले हामीलाई आयुर्वेदमा अथवा एलोप्याथीमा पनि इम्युन पावर बढाउनु पर्ने आवश्यकता छ र इम्युन पावर बढ्यो भने रोग प्रतिरोधात्मक शक्ति बढ्छ। त्यसैले हामी इम्युन पावर बढाउँ। इम्युन पावर बढाउन के गर्ने, इम्युन पावर कसरी बढ्छ भन्ने कुरा जुन छन्, अब हाम्रा खानपिनहरूमा पुरै बदलाव लिएर आउनु जरुरी छ। हामी प्रिजर्भेटिभ है, फ्रिजमा राखेका कुराहरू खान्छौँ, फ्रिजका कुराहरू नखाउँ। यस्तो भाइरल किसिमको रुगाखोकी लाग्ने बित्तिकै चिसो चिसो चिजहरू सबै बन्द गरौँ, हैन, तातो चिज खाउँ, तातो पानीले नुहाउँ, बाफ लिउँ। यी साधारण घरेलु उपायहरू हुन्। त्यति अनि त्यसपछि चियाहरूमा पनि खाँदाखेरि गुड्ची चिया खाउँ, तुलसी चियाहरू खाउँ, हर्दी, ज्वानो, अदुवा, लसुन, जिरा, धनियाँहरूको सुप बनाएर झोल बनाएर मजाले पकाएर चाहिँ नि खाइरहौँ, पटक पटक खाउँ। खाना कम खाउँ, पानी धेरै खाउँ, सुपहरू धेरै खाउँ। आयुर्वेदिक औषधिमा गुर्जो, यदि मस्टु अनि तपाईँको चाहिँ नि त्रिकटु भन्छ, त्यो त्रिकटुमा पिप्पली र मरिच अदुवाको चाहिँ नि तिनवटा बराबर मिसाएर बनाइएको ट्याब्लेट हुन्छ, त्यो खाउँ। त्यसले पनि इम्युन पावर चाहिँ बढाउँछ, प्रतिरोधात्मक शक्ति बढाउँछ। अनि त्यो बाहेक यहाँ कस्तो हुन्छ भने हाम्रा मिनरल पावर कम हुने बित्तिकै रोगले आक्रमण गर्छ। जस्तै तपाईँ भिटामिन डी चाहिँ नि पुगेन भने विभिन्न किसिमको तपाईँ कमजोरी हुन्छ, प्रतिरोध गर्न सक्दैन। बी कम्प्लेक्सहरू, भिटामिन सी, म्याग्नेसियमहरू अनि पोटासियमहरूको ती ट्याब्लेटहरू पाइन्छ जुन हर्बल मेडिसिन भित्र पर्छ। ती तपाईँहरू खानुभयो भने तपाईँलाई इम्युन पावर मेन्टेन हुन्छ र तपाईँ तुरन्त साधारण रुगाखोकीले तपाईँलाई केही पनि गर्न सक्दैन। र अनि त्यसपछि चाहिँ के भने हामीले गर्नुपर्ने उपाय भनेको योग एक्सर्साइजमा धेरै हेभी यस्तो लागिसकेपछि धेरै हेभी काम गर्ने जो होइन, हेभी एक्सर्साइज पनि गर्ने होइन। तपाईँले मात्र के गर्न सक्नुहुन्छ भने योगाको प्राणायाममा भस्त्रिका, कपालभाती, भ्रामरी, सूर्य नमस्कार भन्दा अरू केही नगर्नुहोला। सकभर तपाईँले भस्त्रिकालाई महत्त्व दिनुहोस्, लामो सास लिनुहोस्, सास सकेसम्म सास फुलाउने र सकेसम्म बाहिर फाल्ने र कपालभाती गर्नुहोस्, भ्रामरी गर्नुहोस्, अनुलोम विलोम गर्नुहोस्। यसले बहुतै फोक्सोलाई बलियो बनाउने एउटा ठुलो उपाय हो। हामी एकदमै कम सास लिन्छौँ। अक्सिजन यस्तो चिज हो, अक्सिजन भनेको त एनर्जी हो, आगो हो। भरपुर अक्सिजन भयो भने तपाईँको शरीरमा भरपुर अक्सिजन प्राप्त गर्यो भने तपाईँलाई क्यान्सर लाग्दैन भन्छन् हाम्रा गुरुहरूले। किनभने हरेक शरीरभित्र त्यो यो अक्सिजन त हाम्रो प्राणवायु हो नि त। हरेक पार्टमा, हरेक अङ्गमा, सेलमा चाहिँ अक्सिजन पुग्न सकेन भने त्यहाँ क्यान्सरको चाहिँ ट्युमर पलाउँछ भनिन्छ। त्यही भएर म्याक्सिमम श्वास प्रश्वासको जुन फोक्सोलाई बलियो गराउन अत्यधिक श्वास लिनको लागि फुल लामो सास लिएर एकैछिन होल्ड गरेर फेरि फेरि लामो सास फाल्नुहोस्। यसो गर्दाखेरि तपाईँको यो फोक्सोको स्ट्रङ हुन्छ र श्वास प्रश्वासमा समस्या आउन सक्दैन। र अनि यस्तो लागेको बेलामा म्याक्सिमम चिजहरू ब्याक्टेरिया फाल्नको लागि चाहिँ कहिलेकाहीँ फुड पोइजनिङ हुँदाखेरि पनि तपाईँले म्याक्सिमम भमिट र डायरिया गराएर झोल चाहिने पानीको मात्रा पुरै कम्प्लिट खाँदै गएर त्यसलाई पूर्ति गर्दै जानुहुन्छ र त्यो डायरिया भएर बाहिर गयो भने तपाईँ क्लियर हुनुहुन्छ र त्यो रोगबाट बच्नुहुन्छ। र हामीभित्र आएको भाइरसहरू, ब्याक्टेरिया, ब्याड ब्याक्टेरियाहरू पनि जानको लागि चाहिँ नि तपाईँको पुरा रूपमा अत्यधिक तपाईँको हाइड्रोजन हुनाले अब पानीको मात्रा तरल पदार्थभित्र जानु जरुरी छ र त्यो बाहिर आउटपुट हुनु जरुरी छ। त्यस कारणले धेरै यो कुरालाई ख्याल गर्नुहोला। र अनि ज्वरो आउँछ नि, ज्वरो आउँछ, घाँटी खसखस हुन्छ। अब यो कतिपय कुराहरू के हुन्छ भने डाक्टर कहाँ जानुहोस्, उहाँ जानुहोस्, अब कहीँ गएर रोग सर्ने समस्या हुन्छ, के हुन्छ, घाँटीमा दुख्न थाल्यो, धेरै उ भयो भने तपाईँले एरिथ्रोमाइसिन एन्टिबायोटिक खाइहाल्नुहोस्। त्यसले गर्दा त्यहाँ तपाईँको घाँटी दह्रो भयो भने धेरै बेर तपाईँको भाइरसहरूलाई फ्याँक्न सक्छ र तातो पानी र सुपहरू खानुभयो भने त्यसले पेटमा लैजान्छ, पेटमा त एसिडले जलाइदिएर तपाईँको आउट गरिदिन्छ, समस्या हुँदैन। त्यो कोरोना भाइरस चाहिँ नि फोक्सोभित्र छिर्न नपाओस्, यसको लागि त्यो यी प्रारम्भिक कुराहरू गर्न सक्नुभयो भने त्यो अवस्थामा जान सक्नुहुन्न। र अब अक्सिजन त्यसपछि जब तपाईँ साह्रो भयो भने तपाईँलाई अक्सिजन नभई हुँदैन। अक्सिजन भएर पनि निमोनिया हुनसक्छ। निमोनिया भइसकेपछि निमोनियाको औषधि चलाउँदै अक्सिजन दिँदै भेन्टिलेटरमा लगेर अन्तिम अवस्थाबाट बाँच्न सकिन्छ। बाँच्दै नबाँच्ने होइन, एकदमै डराउनु पनि पर्दैन, तर यी कुराहरू तपाईँले ध्यानमा राख्नुभयो भने तपाईँले कोरोनालाई जित्न सजिलै सक्नुहुन्छ। सजिलो, तर पनि यो के होइन नभन्नुहोस्, यो बहुत ठुलो कुरो हो। गर्दै जानुभयो भने यी सबै कुराहरू अगाडि गर्न सक्नुभयो भने यसले धेरै पेल्न नसक्छ, पेल्दैन, तपाईँहरू बच्न सक्नुहुन्छ। त्यो भेन्टिलेटरको अवस्थामा नआउन सक्नुहुन्छ। अगर तपाईँले रोगलाई छुपाउनु भयो भने मलाई यस्तो पनि हुनसक्छ भनेर पहिले सावधानी अपनाउनु भएन भने, लापरवाही गर्नुभयो भने त्यो तपाईँको अन्तिम अवस्थामा जानुहुन्छ र फेरि फर्किन गाह्रो हुन्छ भन्दै मेरा साथीहरू दुई चारजनाले यस्ता किसिमका जुन अनुसरण गर्नुभयो र त्यो पोजिटिभ देखिएर पनि पछि बच्न सक्नुभयो। न्युयोर्कका एक दुईजना साथीहरूले मसित पनि सल्लाह लिनुभएको थियो, मैले यही गरेको थिएँ, तर उहाँ सिरियस हुन परेन, अक्सिजन चढाउन परेन र उहाँ त्यो कोरोनाबाट मुक्त हुनुभयो। यो मसित सम्बन्धित साथीभाइहरूले भोगेका कुरा हुन् र म पनि त्यस सम्बन्धी आयुर्वेद सम्बन्धी थोर बहुत नलेज भएको कारणले म यहाँहरूसँग सेयर गरेको। तपाईँहरू सबै स्वस्थ रहनुहोस्, धेरै नडराउनुहोस्, किनभने रोग लागेका मान्छे सबै मर्दैनन्। अहिलेसम्म संसारको तथ्याङ्क अनुसार 1% देखि लिएर कुनै ठाउँमा 1%, कुनै ठाउँमा 2% सम्म मान्छे मरेका छन्। धेरैजसो बाँच्छन्, तर यसलाई चान्चुने नसम्झिनुहोस्, किनभने तपाईँको जुनसुकै परिवारमा, तपाईँको घरमा जहाँ पनि त्यो मान्छे फ्याटल हुनसक्छ। तपाईँले याद गर्नुहोस् र यस्तोलाई सबभन्दा पहिला लापरवाही नगर्नुहोस्, सावधानी अपनाउनुहोस्। यो दुनियाँमा के छ भने एउटा त्यो मैले इन्डियातिर जाँदाखेरि ड्राइभरको सिटको अगाडि लेखेको थिएँ, सावधानी हटी दुर्घटना घटी भनेर लेखेको पनि मैले देखेको थिएँ। त्यही भएर हाम्रो भनाइ छ नि, precaution is better than cure भन्ने किसिमको कुराहरूलाई पनि दिमागमा राखेर त्यो उपचार जानुभन्दा अगाडि गर्नुपर्ने कुराहरू सबै गर्दै आफू स्वस्थ रहनुहोस्, दुरुस्त रहनुहोस्। कोरोनालाई परास्त गरौँ, सबैले मिलेर गरौँ। किनभने यहाँ बिहा पार्टी पूजा आजा भनेर जुन धर्मको नाममा गरिन्छ, तर भगवानले पनि महामारीलाई आफै बच भन्नुभएको छ। त्यसकारण धर्म गरेर पनि त्यो भिडभाडमा गएर भगवानले बचाउनुहुन्न। यो कुरो सबैले स्पष्ट भए हुन्छ। कुम्भ मेलामा जाने मान्छेले महामारीलाई बहुत बढावा दिएको थियो। धर्मै गरेर हुने भएको भए, नुहाएर भएको भए त्यहाँ चाहिँ यो रोगै इन्डियामा लाग्ने जो थिएन। त्यस कारणले भगवानले समेत महामारीलाई मेरो हातमा छैन, मैले बचाउन सक्दिनँ भनेको कुरालाई तपाईँ आफै बचाउने हो, मैले बचाउने हो, आफैले सतर्क भएर बचाउने हो। त्यही भएर आफै सतर्क बनौँ र भन्दै सबै दुरुस्त बनौँ भन्दै यहाँहरू भन्दै मैले आज आफूलाई लागेका कुरा यहाँहरू समक्ष राखेँ। गर्नु नगर्नु त तपाईँहरूको कुरा हो, मान्नु नमान्नु त तपाईँहरूको कुरा हो। सबैको कल्याण होस्, सबै निरोगी बनौँ, कोरोनाको मारबाट कोरोनालाई परास्त गर्न सकौँ। सबैको कल्याण होस्, जय होस्, धन्यवाद।